नमस्कार साथीहरु, यहाँहरूका लागि कोरियन एडभान्स भाषा किताबको ओसिप सागवा 54 पाठको 정보 जानकारीको भिडियो बनाइ ल्याएको छु। यदि यहाँहरूलाई मन परेमा कृपया लाइक कमेन्ट गरी साथीहरूलाई पनि सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको भए सब्सक्राइब गरी अन्य थप सामग्रीको लागि घन्टी बटनलाई क्लिक गरिदिई थप यस्तै भिडियो बनाउनको लागि ऊर्जा प्रदान गरिदिनु हुन सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु। ओसिप सागवा 54 पाठ 정보 जानकारी। 정보 जानकारी। 외국인 근로자 보험 विदेशी कामदार बिमा। 외국인 근로자 보험 विदेशी कामदार बिमा। 외국인 근로자 전용 보험 विदेशी कामदारको लागि बिमा अथवा विदेशी कामदारको लागि लागू गरिएको बिमा। 외국인 근로자는 विदेशी कामदारले चाहिँ, 외국인 근로자는 विदेशी कामदारले चाहिँ सादे फोहम उये चारवटा बिमा बाहेक, सादे फोहम उये चारवटा बिमा बाहेक 외국인 근로자 전용 보험에 विदेशी कामदारको लागि लागू गरेको बिमामा 외국인 근로자 전용 보험에 विदेशी कामदारको लागि लागू गरेको बिमामा खाइभेया हाम्निदा दर्ता गर्नुपर्दछ। खाइभेया हाम्निदा दर्ता गर्नुपर्दछ। विदेशी कामदारले चाहिँ चारवटा बिमा बाहेक विदेशी कामदारको लागि लागू गरेको बिमामा दर्ता गर्नुपर्दछ। छन्यङ फोहम उरोनुन लागू गरेको बिमा मार्फत चाहिँ, छन्यङ फोहम उरोनुन लागू गरेको बिमा मार्फत चाहिँ छुलगुक मानगी फोहम स्वदेश फर्कने बिमा, खुइगुक फियोन फोहम घर फर्कने खर्च बिमा, साङ्गे फोहम दुर्घटना बिमा, इङ्गुम छेबुल फोजाङ फोहमे तलब नदिएको जमानत बिमा इसुम्निदा छन्। लागू गरिएको बिमा मार्फत चाहिँ स्वदेश फर्कने बिमा, घर फर्कने खर्च बिमा, दुर्घटना बिमा, तलब नदिएकोमा जमानत बिमा छन्। यी चुङ यस यो मध्येबाट, यी चुङ यस यो मध्येबाट खुयुक फियोम फोम ग्वा घर फर्कने खर्च बिमा र साङ्गे फोम उन दुर्घटना बिमा चाहिँ यी चुङ यस यो मध्येबाट खुइगुक फियोङ फोम ग्वा घर फर्कने खर्च बिमा र साङ्गे फोहम उन दुर्घटना बिमा चाहिँ 외국인 근로자가 विदेशी कामदारले फान्दुसी खाइबेया हाम्निदा अनिवार्य दर्ता गर्नुपर्दछ। यो मध्येबाट घर फर्कने खर्च बिमा र दुर्घटना बिमा चाहिँ विदेशी कामदारले अनिवार्य दर्ता गर्नुपर्दछ। चार्टमा हेरौँ फोहम उइ चुङ्न्यो बिमाको प्रकार अनि खाइब मोक्जक दर्ताको उद्देश्य, खाइब छुछे दर्ता गर्नेवाला। बिमाको प्रकारमा खोयङ फोहम रोजगार बिमा, साङछे फोहम कार्यस्थल दुर्घटना बिमा, खनगाङ फोहम स्वास्थ्य बिमा, खुकमिन यानगुम राष्ट्रिय पेन्सन, खुइगुक फियोङ फोहम घर फर्कने खर्च बिमा, साङ्गे फोहम दुर्घटना बिमा, छुलगुक मानगी फोहम स्वदेश फर्कने बिमा र इन्गुम छेबुल फोजुङ फोहम तलब नदिएमा ग्यारेन्टी बिमा। है, यिनीहरूको पार्थक्य हेरौँ। खोयङ फोहमको दर्ताको उद्देश्य, रोजगार बिमाको दर्ताको उद्देश्य सिरब एवं रोजगार बेरोजगारी रोकथाम, खोयङ छुकजिन मित सेङवाल आन्जन रोजगारको निश्चितता र जीवनयापन सुरक्षा, छेछुयप जीवन पुनर्रोजगार सेवा, बेरोजगारी रोकथाम, रोजगारको निश्चितता र जीवनयापन सुरक्षा, पुनर्रोजगार सेवा। खाइब छुछे दर्ता गर्नेवालामा सायोङजा रोजगारदाता, वेगुन खोलोजा विदेशी कामदार। दोस्रोमा छ साङ्जे फोहम कार्यस्थल दुर्घटना बिमामा दर्ताको उद्देश्य अमुसाङ काम सम्बन्धी छेहेवे समस्याको देहान बारेमा फुसाङ क्षतिपूर्ति, योयाङ हेरचाह, छेवाल पुनर्वास। काम सम्बन्धी समस्याको बारेमा क्षतिपूर्ति, हेरचाह र पुनर्वास दर्ता गर्नेवालामा चाहिँ सायोङजा रोजगारदाता। त्यस्तै गरी तेस्रोमा छ खनगाङ फोहम स्वास्थ्य बिमा। स्वास्थ्य बिमाको खाइब मोक्जक दर्ताको उद्देश्यमा चाहिँ छिलब्याङ फोसाङ वे देहान रोग चोटपटक बारे एबाङ रोकथाम, छिन्दाङ निदान, छिर्यो उपचार, सामाङ मृत्यु मित्र, फोगन चुङजिन स्वास्थ्य परीक्षण, रोग चोटपटक बारे रोकथाम, निदान, उपचार, मृत्यु र स्वास्थ्य परीक्षण। र दर्ता गर्नेवालामा खाइब छुछेमा सायोङजा रोजगारदाता, वेगुन खोलोजा विदेशी कामदार। चौथोमा रहेको छ खुकमिन यानगुम राष्ट्रिय पेन्सन। राष्ट्रिय पेन्सनको दर्ताको उद्देश्य रहेको छ नोङन्याङ वृद्ध छाङ्गे अपाङ्गता, सामाङ मृत्यु दुङुरो आदिद्वारा सोदगी अप्सनुन आम्दानी नहुने थाङसाजा समूह मित्र युछोकउई वञ्चित परिवारको सेङवाल फोजाङ जीवनयापनको ग्यारेन्टी। वृद्ध, अपाङ्गता, मृत्यु आदिद्वारा आम्दानी नहुने समूह र वञ्चित परिवारको जीवनयापनको ग्यारेन्टी। खाइब छुचे दर्ता गर्नेवालामा सायुङजा रोजगारदाता, वेगुगिन खुल्लोजा विदेशी कामदार। पाँचौँमा रहेको छ खुइगुक फियोङ फोहम घर फर्कने खर्च बिमा। र यसको उद्देश्य रहेको छ वेगुगिन खुल्लोजाउई विदेशी कामदारको खुइगुक्सी घर फर्कने समयमा फिरियोहान फियोङ छुङदाङ आवश्यक खर्च अनुदान। विदेशी कामदारको घर फर्कने समयमा आवश्यक खर्चको अनुदान दर्ता गर्नेवालामा वेगुगिन खुल्लोजा विदेशी कामदार। त्यस्तै गरी अर्को 6 नम्बर छ साङ्हे फोहम दुर्घटना बिमा। साङ्हे फोहम दुर्घटना बिमाको उद्देश्य रहेको छ, दर्ता गर्नुको उद्देश्य अमुसाङ छेहे इओइओइ काम सम्बन्धी समस्या बाहेकको, अमुसाङ छेहे इओइउई काम सम्बन्धी समस्या बाहेकको वेगुगिन खुल्लोजा उई सामाङ विदेशी कामदारको मृत्यु, छिलब्याङ थेबी रोगव्याधिको अवस्थामा, काम सम्बन्धी समस्या बाहेकको विदेशी कामदारको मृत्यु रोगव्याधिको अवस्थामा र दर्ता गर्नेवाला वेगुगिन खुल्लोजा विदेशी कामदार। त्यस्तै गरी अर्को बिमाको प्रकारमा छ छुलगुक मानगी फोहम स्वदेश फर्कने बिमा। छुलगुक मानगी फोहम स्वदेश फर्कने बिमा। छुङसोगी अप्सुई अवकाश भत्ताको, छुङसोगी अप्सुई छुङसो खियोप उई अवकाश भत्ताको थोइजिखुम भुक्तानी इल्सी मिति र समयको छिगुब ए तारुन भुक्तानी अनुसार, छिगुब ए तारुन भुक्तानी अनुसार फुदाम वानह्वा दायित्व बेहोर्ने। अवकाश भत्ताको भुक्तानी मिति र समयको भुक्तानी अनुसार दायित्व बेहोर्ने। यो दर्ता गर्नेवालामा सायुङजा रोजगारदाता। त्यस्तै गरी अन्तिम छ बिमाको प्रकारमा इन्कुम छेबुल फोजुङ फोहम तलब नदिएमा ग्यारेन्टी बिमा। तलब नदिएमा ग्यारेन्टी बिमा। यसको खाइब मोक्जक दर्ताको उद्देश्य रहेको छ वेगुगिन खुल्लोजाए देहान विदेशी कामदारको बारेमा इन्गुम छेबुल थेबी तलब भुक्तान नपाएको अवस्थामा दर्ता गर्नेवाला सायुङजा रोजगारदाता। फोजुङ फोहमगुम सिन्सङ मित सुर्याङ जमानत बिमा रकमको निवेदन र प्राप्ति। फोजुङ फोहमगुम सिन्सङ मित सुर्याङ जमानत बिमा रकमको निवेदन र प्राप्ति। वेगुगिन खुल्लो जानुन विदेशी कामदार चाहिँ साबजाङएस कार्यस्थलबाट, वेगुगिन खुल्लो जानुन विदेशी कामदार चाहिँ साबजाङएस कार्यस्थलबाट इन्गुम छेबुरी फाल्सेङहान ख्याङ्गु तलब नदिइएको उत्पन्न भएको अवस्थामा, इपगुम छेबुरी तलब नदिएको फाल्सेङहान ख्याङ्गु उत्पन्न भएको अवस्थामा खोयोङ नोदोङमु रोजगार तथा श्रम मन्त्रालय खोयोङ सेन्टर रोजगार केन्द्र तोनुन खुल्लो खामदोक क्वाए श्रम पर्यवेक्षण विभागमा। खोयोङ नोदोङमु स्वयं रोजगार तथा श्रम मन्त्रालय खोयोङ सेन्टर रोजगार केन्द्र तोनुन वा खुल्लो खामदोक ग्वाए श्रम पर्यवेक्षण विभागमा। रोजगार तथा श्रम मन्त्रालय रोजगार केन्द्र वा श्रम पर्यवेक्षण विभागमा इन्गुम छेबुल सासिल उल तलब नदिएको तथ्यसहित, इन्गुम छेबुल सासिल उल तलब नदिएको तथ्यसहित सिङ्गोहाय उजुरी गरेर, सिङ्गोहाय उजुरी गरेर वागिनुल फादुल फाद्नुन हो चेक जाँच गराएपछि, वागिन उल फाद्नुन हो चेक जाँच गराएपछि हाङ्गुक सानब इन्ल्या खोङदाङए याचाडीमा, हाङ्गुक सानब इन्ल्या खोङदाङए याचाडीमा फोहमगुम छिगुमुल सिन्छङ हाल्छु इसुम्निदा बिमा रकम भुक्तानीको निवेदन गर्न सकिन्छ। विदेशी कामदार चाहिँ कार्यस्थलबाट तलब नदिइएको उत्पन्न भएको अवस्थामा रोजगार तथा श्रम मन्त्रालय रोजगार केन्द्र वा श्रम पर्यवेक्षण विभागमा तलब नदिएको तथ्यसहित उजुरी गरेर चेक जाँच गराएपछि एचआरडीमा बिमा रकम भुक्तानीको निवेदन गर्न सकिन्छ। फोहम खिगन बिमा अवधि, फोहम खिगान इनेए बिमा अवधिभित्रमा फोहम खिगान इनेए बिमा अवधिभित्रमा 임금 체불이 तलब नदिएको आनिल नभएर, 임금 체불이 아닐 तलब नदिएको नभएर खिता सायु अन्य कारण इथाल प्रस्थान 출국 स्वदेश फिर्ता सामाङ दुङउरो मृत्यु आदिको रूपमा, प्रस्थान स्वदेश फिर्ता मृत्यु आदिको रूपमा 외국인 근로자와 विदेशी कामदारले 근로 계약이 해지된 श्रम सम्झौता उल्लङ्घन गरेको ख्याङ्गु अवस्थामा सायुङहानुन प्रयोग गरेको फोहमगुम सायुङजा बिमा रकम रोजगारदाता 서울 보증보험 서울 जमानत बिमा एमा तेहे मार्फत नामिबहान तिरेको फोहमर्यो चुङ बिमा रकम मध्ये ख्यङ्वा फोहमर्यो कार्य बिमा रकम छोइजा फोहमर्योरुल न्यूनतम बिमा रकम 제외한 미간과 포함료에 대해 बाहेक बाँकी हुन आउने बिमा रकमको बारे 환불을 받을 수 있습니다. फिर्ता पाउन सकिन्छ। 보험 기간 이내에 बिमा अवधिभित्रमा 임금 체불이 아닐 तलब नदिएको नभएर 기타 사유 अन्य कारण 이탈 출국 사망 등으로 प्रस्थान स्वदेश फिर्ता मृत्यु आदिको रूपमा 외국인 근로자와 विदेशी कामदारले 근로 계약이 해지된 श्रम सम्झौता उल्लङ्घन गरेको ख्याङ्गु सायुङहानुन अवस्थामा प्रयोग गरेको फोहमगुम बिमा रकम साबजाए अथवा ब्राकेटमा 서울 보증보험에 रोजगारदाता वा 서울 जमानत बिमामा तेहे मार्फत नामिहान फोहमर्यो तिरेको बिमा रकम जुङमध्ये ख्याङ्वा फोहमर्यो कार्य बिमा रकम छोइजा फोहमर्यो न्यूनतम बिमा रकमलाई 제외한 बाहेक मिगानग्वा फोहमर्यो에 대해 बाँकी हुन आउने बिमा रकमको बारे 환금을 받을 수 있습니다. फिर्ता पाउन सकिन्छ। बिमा अवधिभित्रमा तलब नदिएको नभएर अन्य कारण प्रस्थान स्वदेश फिर्ता मृत्यु आदिको रूपमा विदेशी कामदारले श्रम सम्झौता उल्लङ्घन गरेको अवस्थामा प्रयोग गरेको बिमा रकम रोजगारदाता वा 서울 जमानत बिमा मार्फत तिरेको बिमा रकममध्ये कार्य बिमा रकम न्यूनतम बिमा रकम बाहेकको बाँकी हुन आउने बिमा रकमबारे फिर्ता पाउन सकिन्छ। धन्यवाद।